आयोजना गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साहित्य मेरो लागि चाहिँ नि एज अ कलाकार, किनकि मूलभूत रूपमा मेरो एकदमै विशेष रुचि चाहिँ नि कलाकार नै हो, त्यो हिसाबले चाहिँ नि साहित्य चाहिँ नि मेरो लागि
बारेमा कुरा गर्न, पर्दा बाहिरको व्यक्तित्वको बारेमा कुरा गर्न मैले अवसर पाएको छु। यो एउटा सुखद संजोग अवसर हो मेरो लागि। मैले मेरो उहाँसित धेरैचोटि भेटघाट भएको छैन, धेरै कुराकानी भएको छैन, तर मलाई लाग्छ सामान्य रूपले मैले त उहाँलाई विशिष्ट विभिन्न किसिमले चिन्छु। मेरो चाहिँ उहाँसित त्यति दोहोरो परिचय खासै भयो भने कि यस्तै कार्यक्रमहरूमा भेट हुन्छ, तर उहाँसित मेरो गहिरो सम्बन्ध पनि छ। मैले 20-22 वटा सिनेमाहरू लेखेको छु, पटकथा संवाद, त्यसमध्ये आधाभन्दा बढीमा उहाँ नायक हुनुहुन्थ्यो। समस्या के पर्थ्यो भने नायक र लेखकको भेट हुँदैन थियो, त्यसकारण त्यो चिनजान चाहिँ हाम्रो त्यो हिसाबले त्यति बाक्लो हुन पाएन। मेरो लागि मलाई के थाहा छ भने उहाँभित्र एउटा साहित्य चेत भएको एउटा मान्छे पनि, व्यक्तित्व पनि छ। धेरै वर्ष अगाडि मैले सायद कतै उहाँको एउटा अङ्ग्रेजीमा लेखिएको कविता पनि पढेको छु। म अब हाम्रा महानायकलाई, हामी सबैले चिनेको महानायकलाई म एउटा पहिलो प्रश्न गर्न चाहन्छु। तपाईँको त्यो साहित्यप्रतिको लगाव अब आउँदा दिनमा प्रकट हुने कुनै लक्षण छ कि छैन? तपाईँलाई आत्मकथा या अरू केही लेखेर साहित्यमा या शब्दको माध्यमबाट आफूलाई प्रकट गर्ने कुनै रहर जागेको छ कि छैन?
सर्वप्रथम त उपस्थित यहाँ सबैलाई नमस्कार। धेरै खुसी लागेको छ यहाँहरूको क्षेत्रमा, यहाँहरूको स्थानमा यसरी आउनु पाउँदाखेरि। हुन त धनगढी मेरो लागि असाध्यै नौलो ठाउँ अवश्य पनि होइन, विभिन्न कार्यक्रम विभिन्न किसिमको चाहिँ नि समारोहहरूमा चाहिँ नि उपस्थित भएको छु, तर आज एउटा पृथक कार्यक्रममा उपस्थित हुन पाएको छु। यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद छ। र